मेयर बालेनको अभिव्यक्ति अराजक देखिएको कांग्रेस नेता कोइरालाको भनाई, छिमेकीसँग सन्तुलन कायम गरेर अघि बढ्नुपर्ने सभापति देउवाको धारणा। नेकपा एसद्वारा 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने निष्कर्ष, पार्टीले 5 सदस्यीय एमसीसी अनुगमन समिति बनाउने निर्णय। देउवाले भावी सभापतिका लागि शशांकलाई अघि सार्ने संकेत पाएपछि इतर पक्षका नेताहरू एकै ठाउँमा, दुवै समूहमा नभएका नेताहरूलाई पनि आफ्नो पक्षमा पार्ने प्रयास। राजनीति र अपराधको सम्बन्धले आम मान्छेको राजनीति प्रतिको भरोसा कमजोर बन्दै पदको दुरुपयोग गर्ने प्रवृत्ति बढेको विश्लेषण, सुशासनको प्रत्याभूति दिन सरकारलाई सुझाव। र मानव बेचबिखन तथा ओसारपसार सम्बन्धी अपराधको स्वरूप परिवर्तन हुँदै गएको सरकारवालाको भनाई, नेपाली राजदूतावासमा मानव बेचबिखन विरुद्ध एकाइ बनाउन माग। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ, म ज्योति पौडेल। अब समाचार विस्तारमा। कांग्रेस सभापति शेरबहादुर देउवाले नेपाली छिमेकी देशहरूसँग सन्तुलन कायम गरेर अघि बढ्नुपर्ने बताउनु भएको छ। मंगलबार निजामती कर्मचारी युनियनको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले नेपाली चीन र भारतसँग सन्तुलन कायम गरेर अघि बढ्नुपर्ने बताउनु भएको हो। उहाँले एक देशले अर्को देशसँग साथी बनाउन सक्ने तर छिमेकी बनाउन नसक्ने भन्दै भएका दुई छिमेकी देशलाई बुझाएर नेपालले अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले नेपालसँग विद्युत किन्ने भनेको भारत मात्रै भएकाले नेपालले कि विद्युत नै बेच्दिन भन्नुपर्ने नत्र भारतले भनेका कुराहरूमा सहमति जनाउनु पर्ने बाध्यता रहेको समेत बताउनुभयो। त्यस्तै सभापति देउवाले सरकार र कर्मचारी बीच एक आपसमा मिलेर मात्रै देश विकास गर्न सकिने भन्दै मन्त्रीले भनेपछि कर्मचारीले मान्नै पर्ने धारणा राख्नुभयो।
छ, तर साथसाथै क्वेसन कति बढी के बेला बढिराख्ने कति कसरी राख्ने कुरा पनि छ। त्यस कारण मलाई लाग्छ चिनले बनाए सम्झाउन सकिन्छ, चिनलाई पनि भारतलाई पनि सम्झाउन सकिन्छ, सम्झाउनु पर्छ। त्यसै कारण चाहिँ हामीले सन्तुलन मिलाएर अगाडि बढाउने कुरा हुन्छ। एउटा कुरा के छ भन्नुहुन्छ भने, एउटा ऊ छ, you can change the friend, you cannot change neighbour भन्छ नि। छिमेकी बदल्न सक्नुहुन्न, तर फ्रेन्ड बदल्न सक्नुहुन्छ। दुईवटा नेबर हुन् चिन र इन्डिया, नेपाललाई त्यसलाई बदल्न सक्नुहुन्छ, सक्नुहुन्न नि। त्यस कारण उनको कुरा मान्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ यो बडा हामी चाहिँ समस्याविहीन नेपाल छ भने होइन, यसलाई सन्तुलन गरेर मिलाएर जानुपर्ने हाम्रो चाहिँ आवश्यकता छ, बाध्यता छ, जे भने पनि।
कार्यक्रममा नेता डाक्टर शेखर कोइरालाले कांग्रेसले नेतृत्व गरेका मन्त्रालयहरूमा लोकतान्त्रिक विधिलाई पाखा लगाइयो भन्ने कुरा आइरहेको भन्दै पार्टीको तर्फबाट सरकारमा गएका मन्त्रीहरूलाई बोलाएर सचेत गराउन सभापति देउवालाई सुझाव दिनुभयो। उहाँले संघीय निजामती सेवा ऐनमा पार्टीबाट सुझाव दिनका लागि सहमहामन्त्री जीवन परियारको नेतृत्वमा एउटा छुट्टै समिति बनाउन पनि आग्रह गर्नुभयो।
कांग्रेसको मन्त्रालयमा डेमोक्रेट्सहरू छैनन् भन्ने कुरा आइरहेको छ। डेमोक्रेट्सहरूलाई पाखा लगाएको भन्ने कुरा आइरहेको छ। अनि कर्मचारीहरूको, कर्मचारी युनियनमा काम गरिरहेका साथीहरूको मनोबल कसरी उच्च हुन्छ? यो कुरा सभापतिजीले त बुझ्नुभएको छ। सभापतिजीले मन्त्रीहरूलाई बोलाइकन यो कुराहरू राम्ररी सम्झाउनुपर्छ भन्ने मलाई लाग्छ।
त्यस्तै उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अराजक खालको पछिल्लो अभिव्यक्तिबाट देश चल्न नसक्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीले 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको छ। पार्टी कार्यालय आलोकनगरमा सोमबार बसेको केन्द्रीय सचिवालय बैठकले एमसीसी कार्यान्वयनका क्रममा 12 बुँदे व्याख्यात्मक घोषणा व्यवस्था गर्न खोजिएको भन्दै व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने निष्कर्ष निकालेको हो। व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाइयो कि बनाइएन भनेर अनुगमन गर्न पार्टीले 5 सदस्यीय एमसीसी अनुगमन समिति बनाउने निर्णय गरेको उपमहासचिव जगन्नाथ खतिवड़ाले जानकारी दिनुभयो। समितिको संयोजकमा उपाध्यक्ष राजेन्द्र पाण्डे, सदस्यमा उपमहासचिव गंगालाल तुलाधर, उपमहासचिव जगन्नाथ खतिवड़ा, सचिव गरिमा शाह र एकजना विषय विज्ञ रहनेछन्। त्यस्तै बैठकले एमसीसी अनुगमनका लागि संसदीय समिति बनाउनका लागि पहल गर्ने निर्णय गरेको उहाँले बताउनुभयो। संयुक्त महासंघ र चीनको भ्रमणमा जान लागेका प्रधानमन्त्री प्रचण्डले गर्ने छलफल र एजेन्डा बारेमा पार्टीका तर्फबाट आधिकारिक रूपमा छलफल गर्ने निर्णय गरेको खतिवड़ाले जानकारी दिनुभयो।
कि बनाएन भोलि कस्ता समस्याहरू यसमा पैदा हुनेछन् भन्ने त्यसको रखवारी गर्न, अनुगमन गर्न हाम्रो पार्टीले एउटा एमसीसी अनुगमन समिति बनाउने निर्णय गरेको छ। उसका काम पनि अनुगमन गर्नेछ, व्याख्यात्मक घोषणाको कार्यान्वयनको सन्दर्भमा पनि छलफल अगाडि बढाउनेछ र संसदभित्र यो अनुगमन समिति, संसदीय अनुगमन समिति बनाउन र त्यसबाट अनुगमन गर्न पनि पहल गर्नेछ।
बैठकमा दशौं राष्ट्रिय महाधिवेशनको तयारीका बारेमा छलफल भएको प्रवक्ता खतिवड़ाले बताउनुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले भावी सभापतिमा शशांक कोइरालालाई अघि सार्ने संकेत गरेपछि संस्थापन इतर समूह एक भएको छ। केही समयदेखि दूरी बढाएका संस्थापन इतर समूहका नेताहरूले पछिल्लो समय आफ्नो गुटलाई बलियो बनाउन सुरु गरेका छन्। सभापति देउवालाई एक्लै चुनौती दिन नसक्ने बुझेका उनीहरूले महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई पनि आफ्नो समूहमा भित्राउन पहल गरेका छन्। अमृत ढकालको रिपोर्ट।
नेपाली कांग्रेसभित्र संस्थापन इतर समूहले एक ढिक्का भएको सन्देश दिएको छ। केही समयदेखि संस्थापन इतर समूहको नेतृत्व गर्दै आएका डाक्टर शेखर कोइराला र महामन्त्री गगन कुमार थापा बीच दूरी बढे पनि पछिल्ला दिनमा भने उनीहरूले आफ्नो समूह एक ढिक्का भएको सन्देश दिन खोजेका छन्। पछिल्ला दिनमा कोइराला र थापा समूहका नेताहरूको सामूहिक भेटघाट समेत बाक्लिएको छ। सभापति शेरबहादुर देउवाबाट यता स्थितिमा पार्टी अघि बढ्न नसक्ने तथा देउवालाई चुनौती दिन पनि आफूहरू एक हुनुको विकल्प नभएको भन्दै उनीहरू एकै ठाउँमा उभिएको सन्देश देउवालाई दिन खोजेका छन्। सभापति देउवालाई एक्लै चुनौती दिन नसक्ने बुझेका उनीहरूले महामन्त्री विश्वप्रकाश शर्मा र केन्द्रीय सदस्य प्रदीप पौडेललाई पनि आफ्नो समूहमा भित्र्याउन पहल गरेका छन्।
हामी चाहिँ अब अहिले शेरबहादुर देउवा जो हाम्रो सभापति हुनुहुन्छ, उहाँको अबको कार्यकाल उहाँ लड्न पाउनुहुन्न, हाम्रो विधानमा व्यवस्था छैन। त्यस कारणले त्यो एउटा पार्ट भयो र मलाई लाग्छ अब शेखर दाई लगायत यो टिमले चाहिँ अलि ठुलो दायरा बनाएर सबै साथीहरूलाई समेटेर लानुपर्ने एउटा कर्तव्य पनि हो। त्यस कारणले त्यो एक्सर्साइजहरू पनि हुँदैछ।
14औं महाधिवेशनका प्रत्याशी शेखर कोइरालाले आगामी 15औं महाधिवेशनमा आफूले सभापतिमा उम्मेदवारी दिने घोषणा गरिसकेका छन्, जसका लागि कोइरालाले सबै समूहसँग छलफल तीव्र पारेका छन्। आगामी महाधिवेशनमा देउवाले समर्थन गर्ने ग्रीन सिग्नल पाएपछि देउवासँग नजिकिएका उनी अहिले देउवाले शशांक कोइरालालाई अघि सार्ने संकेत गरेपछि आफ्नै गुट बलियो बनाउन लागेका छन्। आफ्नो समूह बलियो बनाउन नेताहरूबीच हुने भेटघाटलाई सामान्य रूपले लिनुपर्ने संस्थापन इतर समूहले बताए पनि संस्थापन पक्षले भने गुटबाट तङ्ग्रिन लागेको पार्टीलाई फेरि नेताहरूले पदका लागि गुटबन्दी गर्न खोजेको भन्दै आपत्ति जनाएको छ।
अब हामीसँग 3.5 वर्ष अर्को महाधिवेशन, 15औं महाधिवेशनको समय बाँकी छ। यति हतार नगर्दा हुन्थ्यो। नेताहरूले यो महाधिवेशन केन्द्रित भएर आफ्ना एक्टिभिटिजहरू, क्रियाकलापहरू गरिरहनु भएको जस्तो मैले चाहिँ बुझाएको छु। अब अर्को 15औं महाधिवेशनमा सभापति शेरबहादुर देउवा विधानत र उहाँ आफैले पनि सार्वजनिक अभिव्यक्ति दिइसक्नु भएको छ, अर्को पटक म उम्मेदवार हुँदिनँ, विधानले पनि दिँदैन, मनले पनि मानेको छैन, म उठ्दिनँ, तपाईँहरूले पार्टी पनि बनाउनुहोस्, असल नेतृत्व चयन गर्नुहोस्, तयारी गर्नुहोस् भनेर पटक पटक भन्नुभएको हुनाले केही त्यो पदका लागि, सभापति पदका लागि आफूलाई दाबी गर्नलाई हैसियत निर्माण गर्ने क्रममा विभिन्न समूहका साथीहरूलाई बस्ने, छलफल गर्ने, आकर्षित गर्ने, साझा मुद्दामा एक ठाउँ बस्नलाई वैचारिक समूहहरू निर्माण गर्ने कामहरू गर्नुभएको छ। यसलाई अन्यथा लिन त मिल्दैन, तर यो तीव्र गतिमा यस्तो बैठक बस्दाखेरि फेरि पार्टीभित्र भर्खरै सङ्घ लिएको पार्टी सङ्गठन फेरि ध्रुवीकरणतर्फ जान्छ कि भन्ने चिन्ता जो आएको छ, त्यसलाई पनि मध्यनजर गरेर यसलाई अलिक उत्ताउलो नगरिकन पार्टी नै मजबुत बनाउने र पार्टीलाई अहिले चाहिँ एक मूल धारमै लिएर जाने कुरामा सबै नेताहरू लाग्नुपर्छ भन्ने मेरो दृष्टिकोण छ।
15औं महाधिवेशन आउन 3 वर्षभन्दा बढी समय बाँकी रहेका बेला नेताहरूले सम्भावित जोड घटाउलाई मध्यनजर गर्दै समीकरण बनाउन सुरु गरेका छन्। 14औं महाधिवेशनमा फरक गुटबाट चुनाव लडेका शेखर कोइराला, गगन थापासँग विश्वप्रकाश शर्मा र प्रदीप पौडेल बीच सामूहिक भेटघाट बढ्दै गएपछि संस्थापन पक्ष सशङ्कित बनेको छ। यद्यपि महाधिवेशनको विषयमा प्यानल बनाउने समय अझै नभएको बताएका नेताहरूले नेताहरूको भेटघाटलाई विषयान्तर गर्न नहुने बताएका छन्।
होइन, अहिले 15औं महाधिवेशन सुरु भएको छैन। अब यो पार्टीभित्र रहेका हामीहरू छलफल गर्ने, बसउठ गर्ने, समसामयिक विषयका बारेमा धारणा बनाउने यो स्वाभाविक कुरा हो। अहिले देशको अवस्था के छ, पार्टीको अवस्था के छ, कसरी जानुपर्छ भन्ने बारेमा आन्तरिक रूपमा समीक्षा गर्ने कुरा स्वाभाविक कुरा हो। अब यो कस्तो हुन्छ भने एउटा विषयमा गफगाफ गरिएको हुन्छ अनि त्यसको चर्चा चाहिँ अलिक फरक ढङ्गले हुन्छ, होइन। अब हुन त हाम्रो अधिवेशन आउन अझै 2.5 वर्ष बाँकी छ, होइन। 2.5 वर्षपछिको अधिवेशनका बारेमा चर्चा गर्ने अथवा त्यसको निम्ति बैठक भएको, छलफल भएको भन्ने ढङ्गबाट जे बुझाइ छ त्यो त्यस रूपमै सत्य चाहिँ होइन।
लोकतान्त्रिक पद्धति मार्फत हुने नेपाली कांग्रेसको नेतृत्वका लागि तल्लो तहदेखि नै निर्वाचित हुनुपर्ने व्यवस्था छ। नेताहरू निर्वाचनका समयमा गुट उपगुटमा लाग्नु नेपाली कांग्रेसभित्र सामान्य जस्तै बनेको छ। आफू नेतृत्वमा पुग्नकै लागि पटक पटक गुट परिवर्तन कांग्रेसभित्र हुँदै आएको छ। यस्तोमा अहिले इतर पक्षका नेताहरू एक ठाउँमै देखिन खोजेको भए पनि महाधिवेशन हुन अझै लामो समय भएका कारण अर्को महाधिवेशनमा अहिले देखिएका नेताहरू एकै ठाउँमा हुन्छन्, त्यसले यस्तै नेतृत्व आउँछ भनेर अहिले अनुमान गर्न सकिने अवस्था देखिँदैन। यद्यपि विधान अनुसार अर्को महाधिवेशनबाट नयाँ नेतृत्व आउने निश्चित जस्तै बनेको समयमा सबैभन्दा ठूलो दलको नेतृत्व हातमा पार्ने रस्साकसी भने अहिलेदेखि नै सुरु भएको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोहलीका साथमा अमृत ढकाल, काठमाडौँ।
सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले बेरुजु फर्स्यौटलाई प्रभावकारी बनाउन प्रतिबद्धता सहितको कार्ययोजना बनाउन सचिवालयलाई निर्देशन दिनुभएको छ। मंगलबार बसेको सार्वजनिक लेखा समिति बैठकमा सभापति पोखरेलले विद्यमान ऐन नियममा सुधार र प्रतिबद्धता सहितको कार्ययोजना बनाउन समिति सचिवलाई निर्देशन दिनुभएको हो। उहाँले सचिवालयले कार्ययोजना बनाउँदा समितिमा उपसमिति निर्माण गर्दा नीतिको आधारमा निर्माण गर्ने गरी बनाउन पनि आग्रह गर्नुभयो। सभापति पोखरेलले उपसमितिमा तत्काल रिटायर्ड मन्त्री, लगातार एउटै उपसमितिमा बसेर काम गर्ने सदस्यहरू र पेसा व्यवसायमा मिल्ने सांसदहरूलाई राख्दा स्वार्थ बाँचिने भएकाले नराख्न आग्रह गर्नुभयो।
चाहिँ सङ्घीय मन्त्रालयको उपसमितिमा थिएँ, आज पनि सङ्घीय मन्त्रालयकै उपसमितिमा नपर्ने गरी, हैन। दोस्रो चाहिँ पेसा र व्यवसाय, मेरो पेसा नजोडियोस्, यो तिनवटा विषयलाई आधार बनाएर उपसमितिको होमवर्क सचिवालयले गरोस्। र यो होमवर्क गरेको मलाई लाग्छ त्यो होमवर्क गरोस् मात्रै के र त्यो विषयसँग एक ढङ्गले अगाडि जाओस् भन्न पनि सकिन्छ।
समितिका 27 जना सांसदहरूले काममा गति दिन सके समितिको काम प्रभावकारी हुने बताउनुभयो। उहाँले समितिले तत्काल बेरुजु, महालेखा र लेखा उत्तरदायीहरूको बीचमा अन्तर्संवाद र लेखा समितिका सदस्यहरू र सचिवालयको क्षमता अभिवृद्धि गर्ने अनिवार्य आवश्यकता रहेको बताउनुभयो। उहाँले समितिमा पर्ने उजुरीहरूको समितिमा छलफल हुने तर अध्ययन अनुसन्धान नगर्दा परिणाम आउन नसक्ने अवस्था रहेको भन्दै आगामी दिनमा समिति सदस्यहरूले अध्ययन गर्न आवश्यक रहेको बताउनुभयो। बैठकमा एमाले सांसद योगेश भट्टराईले राजनैतिक दलहरू पारदर्शी र जवाबदेही बन्नुपर्नेमा जोड दिनुभएको छ। राजनीतिक दलहरूको आर्थिक व्यवहारलाई पनि संसदीय समितिले हेर्नुपर्ने बताउनुभयो। सांसद भट्टराईले लेखा समितिले राजनीतिक दलसँग सम्बन्धित विषयलाई पनि आफ्नो क्षेत्राधिकारभित्र राख्नुपर्ने बताउनुभयो। प्रतिनिधि सभाको उद्योग वाणिज्य तथा श्रम तथा उपभोक्ता हित समितिले अत्यावश्यक वस्तु तथा खाद्य पदार्थको आपूर्ति र हालको मौजातका विषयमा छलफल गरेको छ। मंगलबार सिंहदरबारमा बसेको बैठकमा समिति सभापति अब्दुल खानले मौजात रहेका खाद्य वस्तु तथा अन्य उपभोग्य वस्तुको बारेमा जानकारी दिँदै वितरण र आपूर्तिमा सहजीकरणका लागि सम्बन्धित निकायसँग छलफल गरी अर्को बैठकमा निष्कर्षमा पुग्ने बताउनुभयो।
छलफलले मात्र पर्याप्त छैन भन्ने लगभग सम्पूर्ण मान्यज्यूहरूको धारणा आइसकेको अवस्थामा र यसमा धेरै चाहिँ सम्बन्धित निकायसँग छलफल गर्नुपर्ने, उहाँहरूको राय लिनुपर्ने अवस्था भएको कारणले गर्दा आज हामी कुनै एउटा निष्कर्षमा, एउटा निर्णयमा त पुग्न सकेनौँ, तर यथासम्भव सबैजनाको राय सल्लाह लिएर अर्को बैठकमा सकभर धेरैभन्दा धेरै हाम्रो माताहतका निकायका प्रमुखज्यूहरूलाई बोलाएर छलफल गरी एउटा निष्कर्षमा हामीले अवश्य नै पुग्ने।
सांसदहरूले नेपालको आपूर्ति प्रणाली कमजोर रहेको भन्दै दिगो समाधानका लागि समितिले काम गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले नेपालमा बिचौलियाका कारण उपभोक्ताले धेरै मूल्य तिर्नु परेको भन्दै उत्पादकमा बिचौलियाको बेगबेगीलाई रोक्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाली कांग्रेसका सांसद दुर्लभ थापाले चाडपर्वका बेलामा मात्रै गरिने अनुगमनलाई अन्य समयमा पनि निरन्तरता दिन सकिए उपभोक्ता ठगिने क्रम रोकिने बताउनुभयो। इन्धनमा हुने स्वचालित मूल्य वृद्धिलाई व्यापारीले स्टक गरेर अनुचित लाभ लिएको बताउनुभयो। कानून न्याय तथा मानव अधिकार समितिको बैठकले संक्रमणकालीन न्याय सम्बन्धी प्रतिवेदन पेश गर्न 7 दिन म्याद थप गरेको छ। मंगलबार बसेको समितिको बैठकले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरी प्रतिवेदन पेश गर्न गठित उपसमितिको म्याद 7 दिनका लागि थप गरिएको हो। उपसमितिले थप गरिएको समयसीमाभित्र पनि कार्य सम्पादन गर्न नसकेपछि पुनः समयसीमा थप गरिएको हो। यसैगरी बैठकले सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको अध्ययन गर्नका लागि पनि उपसमिति बनाएको छ। सो उपसमितिलाई 15 दिनको समयसीमा दिएको छ। उपसमिति सदस्यहरू भने दलीय आधारमा प्रतिनिधित्व हुने गरी दलसँग नाम मागेर चयन गरिने समिति सभापति विमला सुवेदीले बताउनुभयो।
विषय अरू समितिसँग पनि समन्वय गरौँला। त्यसो गरी जाँदाखेरि के हुन्छ, मान्यज्यूहरूले चाहिँ यसमा सहमति छ भने अब हामी अर्को चाहिँ बैठकमा हामी यो विषयमा चाहिँ फेरि अगाडि बढ्नेछौँ। मैले यही कुरा यहाँहरूको बिचमा राखेँ।
समिति सदस्यहरूले दुवै उपसमितिले आफूले पाएको समयसीमाभित्रै काम सम्पन्न गर्नुपर्नेमा जोड दिएका छन्। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि राजनीति र अपराधको सम्बन्धले आम मान्छेको राजनीतिप्रतिको भरोसा कमजोर बन्दै पदको दुरुपयोग गर्ने प्रवृत्ति बढेको विश्लेषण, सुशासनको प्रत्याभूति दिन सरकारलाई सुझाव। भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्न नसक्दा देश बिग्रिएको पूर्व महान्यायाधिवक्ता सङ्ग्रौलाको आरोप। विद्यालय स्तरबाटै संस्कृति र मातृभाषाका बारेमा अध्यापन गराउनु पर्नेमा जोड। र मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराधको स्वरूप परिवर्तन हुँदै गएको सरकारवालाको भनाई। नेपाली राजदूतावासमा मानव बेचबिखन विरुद्ध इकाइ बनाउन माग। पूर्व महान्यायाधिवक्ता डाक्टर युवराज सङ्ग्रौलाले नेपाल भूगोलका हिसाबले सानो भए पनि सभ्यता र भाषाका हिसाबले विश्वकै ठूलो मुलुक भएको बताउनु भएको छ। काठमाडौँ स्कुल अफ ल तथा युवा समृद्धि अभियान नेपालको संयुक्त आयोजनामा भक्तपुरको ठिमीमा भएको गाई जात्रा पर्वका अवसरमा बोल्दै सङ्ग्रौलाले नेपालमा 6वटा सभ्यता र 130 भन्दा बढी भाषा संस्कारका कुनै पनि मुलुकमा नभएको दावी गर्नुभयो।
पश्चिममा हुर्किएको सिन्जा सभ्यता यहाँ छ। त्यहाँभन्दा ओर्तिर आइसकेपछि मगरात सभ्यता छ। त्यहाँभन्दा अझ ओर्तिर आइसकेपछि काठमाडौँ भ्यालीभित्र नेवा सभ्यता छ। अनि त्यहाँभन्दा अझै परतिर तलतिर गएपछि मिथिला सभ्यता छ। त्यहाँभन्दा पूर्वतिर गयो भने किराँत सभ्यता छ र मधेसको तल्लो बेल्टमा थारू सभ्यता छ। संसारमा कुनै पनि देश छैन जसमा छवटा सभ्यताहरू एकै ठाउँमा बाँचेका छन्। त्यसकारण योभन्दा ठुलो देश अर्को हुन सक्दैन।
परापूर्वकालदेखि काठमाडौँ सम्पूर्ण संस्कृतिको उद्गम थलो भएको भन्दै उहाँले बौद्ध धर्म मात्र नभएर किराँत धर्मको उद्गम थलो पनि काठमाडौँ नै रहेको उल्लेख गर्नुभयो। बौद्ध धर्मका कतिपय ग्रन्थहरू नेवारी भाषामा लेखिएकाले नेवारी भाषासँग अन्य संस्कृतिको पनि सम्बन्ध रहेको बताउनुभयो। आफू काठमाडौँ महानगरको सल्लाहकार रहँदा नेवारी भाषालाई सरकारी कामकाजको भाषा बनाउन पहल गरे पनि सर्वोच्च अदालतका कारण सफल नभएको बताउनुभयो। भाषा, धर्म, संस्कृतिलाई सम्मान गर्न नसक्दा देश बिग्रिएको भन्दै सङ्ग्रौलाले विद्यालय स्तरबाटै संस्कृति र मातृभाषाबारे अध्यापन गराउनु पर्नेमा जोड दिनुभयो।
नेवारी बोल्न जान्दैनन्। अहिले नेवारका छोराछोरीहरूलाई नेवारी बोल्न कक्षामा लगायो भने शानसँग भन्छ म नेवारी बोल्न जान्दिनँ, अङ्ग्रेजी बोल्न खुसी हुन्छ। दुर्भाग्य त्यहीँनिर छ, किनभने 2400 वर्ष अगाडि तपाईँ हामीले पालन गरिराखेको जुन कानुन आज दक्षिण एसियामा छ, त्यो कानुन लेख्ने नारद भन्ने ऋषिले नेवारीमा लेखेको 2400 वर्ष पुरानो किताब फेला परेको छ। त्यसकारण हामीले 2400 वर्ष पुरानो नेवार भाषा रहेछ भन्ने कुरो त्यसबाट प्रमाणित हुन्छ।
काठमाडौँको संस्कृति मासेर नेपालको पहिचान नाश गर्न खोजिएको आरोप लगाउँदै उहाँले च्यासल, मन्दिर र ढुङ्गे धाराको संरक्षण नहुँदा नेपालीको पहिचान क्षयीकरण हुँदै गएको बताउनुभयो। संस्कृतिलाई माया गर्न नसक्ने हो भने सभ्यताको संरक्षण नहुने उहाँको भनाइ थियो। राजनीतिक विश्लेषक प्रकाश रायमाझीले पछिल्लो समय मान, पदवी, विभूषण तथा अलंकारको बदनाम हुँदै गएको बताउनु भएको छ। विश्लेषक रायमाझीले प्रत्येक वर्ष संविधान दिवसको अवसरमा प्रदान हुने विभूषण अयोग्य व्यक्तिलाई वितरण हुँदै आएको भन्दै आपत्ति जनाउनु भएको हो। गृह मन्त्रालयको सिफारिसमा विभिन्न व्यक्तिहरूलाई प्रदान हुने मान, पदवी, विभूषण तथा अलंकार योग्य व्यक्तिहरूलाई मात्रै वितरण गर्न सरकारलाई सुझाव दिनु भएको छ।
थालेको छ। त्यो कसले किन्छ भन्दा दलाली गर्ने मारवाडीहरू प्राय छन्। त्यसको अलावा विभिन्न कर्मचारीहरू छन् जुन भ्रष्टाचारमा परेका, नागरिक समाजका त्यस्ता व्यक्ति छन् जो विभिन्न कसुरमा लागेका, ती व्यक्तिहरू प्राय त्यो पाप मुक्त गर्नको लागि पदक अथवा विभूषण लगाएर देखिने गर्छन्। त्यसका निमित्त समिति बन्छ, 77 जिल्लाबाट सिफारिस भएर आउँछ, तापनि गृह मन्त्रालयमा आइपुगेपछि चलखेल हुन्छ र त्यो तकमा समितिको संयोजक चाहिँ गृह सचिव हुने चलन छ, सदस्य सचिव मुख्य सचिवको अध्यक्षतामा बैठक बस्छ र यो राष्ट्रपतिबाट वितरण गरिन्छ यो वैशाख 1 गते र असोज 3 गते संविधान दिवस पारेर बाँडिन्छ। यो चाहिँ कर्मकाण्डीय परम्परा हो र यो राज्यले यति धेरै खर्च गर्छ, महत्त्वपूर्ण तकमा दिनुपर्ने मान्छेहरू छुट्छन् र एउटा तकमाको मामुली चाहिँ हिरा रत्न लगायत जोडिएका तकमाहरू बन्छ। पाटन औद्योगिक क्षेत्रमा यहाँले पनि बुझ्नुभएको हुन्छ, 17 देखि 20 लाखसम्म पनि पर्छ, 25 लाखसम्म पर्छ र सामान्य तकमाको पनि 35 देखि 40 हजारसम्म पर्छ, खर्च हुन्छ राज्यको। र त्यो कसले पाइरहेछ भन्दा योग्य मान्छेले पाए त हामी सम्मान गर्नुहुन्थ्यो, पदको राष्ट्रको गौरव गर्नुहुन्थ्यो। तर त्यो बिक्री हुन थाल्यो, गृहमन्त्रीले पैसा लिएर दिन थाले, गृह सचिवले बेच्न थाले, साथसाथै बिचौलियाहरूले किन्न थाले। त्यो देशको दुर्भाग्य हो।
देशको लागि कुनै योगदान नगर्नेहरूलाई जनताले तिरेको करबाट बनाइएका विभूषण लगाउने अधिकार नभएको विश्लेषक रायमाझीको भनाइ छ। कानुन न्याय तथा मानव अधिकार समितिकी सभापति विमला सुवेदीले मानव बेचबिखनको विषयमा आम रूपमा बहस गर्नुपर्ने बताउनु भएको छ। मानव बेचबिखन विरुद्धको 17औं राष्ट्रिय दिवसका अवसरमा मंगलबार आयोजित बेचबिखनमा प्रभावितको अधिकार र क्षतिपूर्तिमा पहुँच सम्बन्धी अन्तर्क्रियामा सो कुरा बताउनु भएको हो। उहाँले आवश्यकता र माग अनुसार मानव बेचबिखन सम्बन्धमा कानुनी छलफल भए पनि त्यो पर्याप्त नभएको बताउनुभयो। महिला अधिकार कर्मी चरिमाया तामाङले तिनै तहको सरकारको मानव बेचबिखन तथा ओसारपसार नियन्त्रणमा प्रभावकारी रूपमा सक्रिय रहनुपर्ने भन्दै विदेशस्थित नेपाली राजदूतावासमा मानव बेचबिखन विरुद्ध एकाइ बनाउन आवश्यक रहेको बताउनुभयो।
विभिन्न विषयहरू सँगसँगै जोडिँदै जाँदाखेरि चाहिँ यसको विषय यहाँले जसरी कम चाहिँ बहस भयो भनिराख्नु भएको छ, अपर्याप्तताहरू भएको हुनसक्छ, तर यसलाई न्यूनीकरण गर्ने हिसाबले त्यो चाहिँ महत्त्व, यो विषयको महत्त्व कम दिएर चाहिँ त्यसरी चाहिँ बहस नभएको अर्थमा यहाँले नबुझ्नको निम्ति म एउटा संसदको हिसाबले यहाँहरूसँग अनुरोध गर्न चाहन्छु। र फेरि जुन यसलाई गम्भीरतापूर्वक म महिला पनि भएको नाताले अर्को एउटा अब म फेरि मेरो गृह जिल्ला नुवाकोट पनि हो, जो नुवाकोट जिल्ला चाहिँ हिजो एउटा चाहिँ चेलीबेटी बेचबिखनको जिल्ला भनेर पनि त्यो चिनिन्थ्यो, त्यो ढङ्गले पनि एउटा चाहिँ बदनाम भएको जिल्ला पनि हो, जहाँ थुप्रै चेलीहरू एउटा भेग छ, त्यहाँको चाहिँ लगभग एउटा अवस्थामा अहिले त त्यो रोकिएको छ होइन। अब चाहिँ बेचबिखनको पनि रूप चाहिँ फेरिएको स्थिति जो चाहिँ यहाँ आइसकेको छ।
रोकथामको लागि जाने भनेको पहिलो त यो बेचबिखन आफैमा एक्लो समस्या होइन, यो धेरै लेयर बाई लेयर समस्याको परिणाम मात्र हो यो बेचबिखन, र जसले चाहिँ सिधै मानव अधिकारलाई हनन गर्छ। त्यसले गर्दा नै यो जघन्य अपराधको रूपमा स्थापित भएको छ र कानुनले त्यसरी सम्बोधन गर्ने कोसिस गरेको छ। र यसमा जानै पर्दाखेरि सबैभन्दा पहिलो त आज हामीले तीन तहको सरकार पाएको छ।
सङ्गठित अपराधका रूपमा रहेको मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराधको स्वरूप परिवर्तन हुँदै गएको सरकारवालाले बताएका छन्। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी कानुनलाई एकीकृत कानुनको आवश्यक रहेको बताएका छन्। पछिल्लो समयमा नेपाल भारतको खुल्ला सिमानामा साथै त्रिभुवन विमानस्थलबाट पनि मानव बेचबिखन तथा ओसार पसारका गतिविधि भइरहेको उनीहरूको भनाइ छ। गाई जात्राको भोलिपल्टदेखि सुरु भएको भक्तपुरको मध्यपुर थिमीको भैरव नाच अर्थात् भैल प्याकको प्रदर्शन मंगलबार सम्पन्न भएको छ। प्रत्येक वर्ष गाई जात्राको भोलिपल्टदेखि 4 रात प्रदर्शन हुने मल्लकालीन यो नाच थिमीको ऐतिहासिक नाच मानिन्छ। मौलिक एवं पौराणिक महत्त्व बोकेको प्राचीन भैरव नाच भाद्र कृष्ण द्वितीय पञ्चमीसम्म 4 दिन मध्यपुर थिमी नगरको टोल टोलमा प्रदर्शन गरिन्छ। भैल प्याक प्रदर्शनका लागि अनिवार्य रूपमा विभिन्न शास्त्रीय तथा तान्त्रिक विधि पूरा गर्नुपर्ने स्थानीय संस्कृतिविदहरूको भनाइ छ। मध्यपुर थिमी क्षेत्रमा 3 ठाउँबाट भैरव नाच निकाल्ने परम्परा रहेको छ। दाग, भुसिया, पोङ्गा र मुहाली लगायत मौलिक नेवारी बाजाको तालमा भैले प्याकका देवगणहरू नाच्दै नाच्दै नगर परिक्रमा गर्ने गर्दछन्। थिमीमा राक्षस भूत प्रेतले दुःख दिएका कारण भैरवको साधना गरेर भैरव नाच निकाल्ने किंवदन्ती रहेको छ। भैरव नाच 5 जनाले नाच्ने गरेको र नाचमा 2 भैरव सहित कुमारी, महालक्ष्मी र हरिसिद्धिको नाच देखाइने गरेको भैरव नाचका नृत्य गुरु विष्णुबहादुर प्रजापतिले जानकारी दिनुभयो।
अनि सानो चाहिँ हरसिद्धिमा हरसिद्धि हो खास। त्यो सानो चाहिँ हरसिद्धि पनि हाम्रो यहाँभित्र छ, त्यो सधैँ नचाउनु देखाउनु घुम्नु जानुपर्छ, हरसिद्धि हो सानो चाहिँ।
उहाँले ऐतिहासिक नाचलाई जोगाइराख्न युवा पिँढीले चासो राख्नु परेमा जोड दिनुभयो। थिमीको लायकोबाट निकाल्ने लायको भैल भनिन्छ भने थिमीकै तुल्नी र नाचन्डीबाट निकाल्ने नाचलाई थिमी भैल भनिन्छ। काठमाडौँ महानगरभित्र सार्वजनिक शौचालयको अभाव छ। झन्डै 40 लाख जनसङ्ख्या रहेको काठमाडौँ उपत्यकामा सार्वजनिक शौचालयको सङ्ख्या भने 35 मात्रै छ, जुन जनसङ्ख्याको एकदमै न्यून हो। विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार सहरी क्षेत्रमा हरेक 300 मिटरको दूरीमा सार्वजनिक शौचालय हुनुपर्छ, तर काठमाडौँमा पर्याप्त शौचालय नै छैन भने भएका पनि व्यवस्थित छैनन्। सरकारले आवश्यकता अनुसार शौचालय निर्माण गर्ने भन्दै योजना अघि सारे पनि सफल हुन सकेको छैन। मेनुका लम्सालको रिपोर्ट।
यदि तपाईसँग काठमाडौँका सार्वजनिक शौचालयमा शौच गर्न गएको अनुभव छ भने पक्कै तपाईलाई थाहा होला काठमाडौँभित्र सार्वजनिक शौचालयको अवस्था कस्तो छ भनेर। एक त काठमाडौँभित्र सार्वजनिक शौचालयको अभाव छ, भएका पनि अव्यवस्थित छन्। काम विशेषले बाहिर जाँदा शौचालय जानु परेमा कि त विभिन्न समस्या छिचोलेर निजी शौचालय जानु पर्यो कि त सार्वजनिक शौचालय खोज्नुको विकल्प छैन। व्यावसायिक भवनका निजी शौचालयमा बिना काम छिर्न पाइँदैन भने आवश्यक ठाउँमा सार्वजनिक शौचालय छैनन्। यस्तोमा सर्वसाधारणहरू समस्यामा पर्ने गरेका छन्। झन्डै 40 लाख जनसङ्ख्या रहेको काठमाडौँमा 4वटा स्मार्ट शौचालय सहित 35वटा मात्रै सार्वजनिक शौचालय छन्, जुन जनसङ्ख्याको आधारमा निकै कमी हो। सोही समस्यालाई ध्यानमा राख्दै काठमाडौँ महानगरले शौचालय बनाउनका लागि बजेट छुट्याएको छ। महानगरका अनुसार आवश्यक स्थानको पहिचान गरिएको र केही स्थानमा निर्माण कार्य समेत सुरु भइसकेको छ। यस वर्षभित्रै 8वटा सार्वजनिक स्मार्ट शौचालय बनाउने योजना रहेको महानगरले जनाएको छ।
टोयलेट बनेको अवस्था छ। तपाईँ कालीमाटीमा जानुभयो पनि देख्नुभएको छ, परोपकार जानुभयो पनि देख्नुभएको छ, हाम्रो चाहिँ कोटेश्वरमा जानुभयो पनि बनेको अवस्था छ। अहिले भर्खरै चाहिँ रिसेन्टली तपाईँ हेर्नुभयो भने सङ्कटामै बनेको अवस्था छ, अब रत्न पार्कमा बन्दैछ हैन, त्यसपछि वीर हस्पिटल अगाडि बन्दैछ, त्यसपछि आएर हाम्रो चाहिँ यो के भन्छ ज्ञानेश्वरतिर बन्दैछ, यही हाम्रो ढल्कोमा बन्दैछ, अहिले हाम्रो एउटा चाहिँ इन्द्रायणीमा बनिसकेको अवस्था पनि छ। यो भन्नेहरूले भन्दै जान्छ, बनाउनेहरूले बनाउँदै
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार सहरी क्षेत्रमा हरेक 300 मिटरको दूरीमा सार्वजनिक शौचालय हुनुपर्छ, तर काठमाडौँमा पर्याप्त शौचालय नै छैनन्, भएका पनि व्यवस्थित छैनन्। काठमाडौँ महानगरपालिकाले आवश्यक अनुसार विभिन्न स्थानमा सार्वजनिक शौचालय बनाउने योजना बारम्बार अघि सारे पनि कुनै योजना सफल भएका छैनन्। पूर्व महानगर प्रमुख विद्यासुन्दर शाक्यले आफू प्रमुख भएसँगै काम गरेरै देखाउने होडबाजीमा काठमाडौँका 40 ठाउँमा सार्वजनिक शौचालय बनाउने योजना अघि सारेका थिए, तर विडम्बना उनको पालामा एउटा पनि सार्वजनिक शौचालय बनेन। यस्तै हालका महानगर प्रमुख बालेन्द्र शाह बालेनले निर्वाचन भएको केही समयभित्रै काठमाडौँभित्र देखिएको शौचालयको समस्यालाई समाधान गर्ने भन्दै अफिस, रेस्टुराँ, वित्तीय संस्था लगायतका सेवाग्राही कार्यालयको शौचालय सार्वजनिक प्रयोजनका लागि प्रयोग गर्न दिने अर्को योजना अघि सारे, जसमा 115 भन्दा बढी होटल, रेस्टुरेन्ट, बैंक जस्ता संस्थाहरूले समर्थन जनाए। केही समय यो विषयले चर्चा पाउनुका साथै सर्वसाधारणले पनि सहज महसुस गर्न थालेका थिए, तर पछिल्लो समय यो अभियान अभियानमै सीमित भएको पाइन्छ। अहिले सार्वजनिक शौचालय भनेर बोर्ड राखिएका यस्ता संस्थानमा सर्वसाधारण जान पाउँदैनन्। कतिपय संस्थाहरूले त काठमाडौँ महानगरले सरसफाइका सामग्री नदिएको भन्दै समर्थन फिर्ता समेत लिएका छन्। काठमाडौँ महानगरले सहरभित्र सार्वजनिक शौचालय बनाउनका लागि ठाउँ अभाव भएको बताउँदै आएको छ, तर सार्वजनिक शौचालय बनाउनका लागि काठमाडौँमा प्रशस्त ठाउँ रहेको सार्वजनिक शौचालय सुधारका लागि अभियन्ताहरू बताउँछन्।
काठमाडौँ महानगरपालिकाभित्र धेरै जग्गा नहोला, तर सानो स्थानमा पनि जस्तै हामी देख्न सक्दछौँ त्रिपुरेश्वर स्थित सार्वजनिक शौचालय जुन एडोसानद्वारा अहिले सञ्चालनमा पनि रहेको छ, थोरै क्षेत्रफलमा पनि निर्माण भएको छ र सार्वजनिक शौचालय ठुलै ठाउँमा बनाउनु पर्छ भन्ने पनि रहेको छैन। आवश्यक सुविधा र प्रविधिहरू को व्यवस्था गरी सानो क्षेत्रफलमा पनि निर्माण गर्न सकिन्छ।
काठमाडौँका अधिकांश सार्वजनिक शौचालयहरू मर्मत गर्नुपर्ने अवस्थामा छन्, तर सरकारले न त मर्मत गर्छ न त नयाँ बनाउँछ। हरेक निर्वाचनमा जनप्रतिनिधिहरूले सार्वजनिक शौचालय लगायतका विषयलाई चुनावी एजेन्डा बनाई चुनाव जित्छन्, तर कार्यान्वयन भने गरेको पाइँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा मेनुका लम्साल, काठमाडौँ।
सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकी प्रथम महिला जिल बाइडेन कोरोना संक्रमित। G20 शिखर सम्मेलनमा सहभागी हुने राष्ट्रपति बाइडेनको योजना अन्यलमा। र अबदेखि राष्ट्रिय महिला तथा पुरुष भलिबल टोलीमा रहेका खेलाडीहरूले मासिक पारिश्रमिक पाउने, प्रत्येक खेलाडीले प्रति महिना 5000 रुपैयाँ पाउने। सगरमाथा समाचारमा पालो भएको छ खेल समाचारको। राष्ट्रिय महिला तथा पुरुष भलिबल टोलीमा रहेका खेलाडीहरूले मासिक पारिश्रमिक पाउने भएका छन्। नेपाली खेलकुदको इतिहासमा भलिबल खेलाडीले पहिलो पटक मासिक पारिश्रमिक पाएका हुन्। राष्ट्रिय टोलीमा रहेका 12 पुरुष र 12 जना महिला खेलाडीलाई मासिक रूपमा जनही 5000 रुपैयाँका दरले पारिश्रमिक प्रदान गर्न लागि नेपाल भलिबल संघले जनाएको छ। हाल अमेरिकामा रहेका भलिबलका पूर्व खेलाडी, भलिबल प्रेमी र अन्य सहयोगीसँगको सहकार्यमा संघले खेलाडीलाई मासिक पारिश्रमिक उपलब्ध गराउन लागेको हो। यसका लागि हाल अमेरिकामा रहेका नेपाली भलिबल टोलीका पूर्व खेलाडी राम श्रेष्ठले समन्वय गरेको पनि संघले जनाएको छ। संघका अनुसार अमेरिकामा रहेका सहयोगीले भलिबल खेलाडीका लागि पठाएको 3 महिनाको पारिश्रमिक संघको खातामा आइसकेको छ। सोही अनुसार संघले खेलाडीलाई सेप्टेम्बर, अक्टोबर र नोभेम्बर महिनाको पारिश्रमिक एकमुष्ट उपलब्ध गराएको हो। संघले आगामी दिनमा खेलाडीको सुविधामा थप वृद्धि गर्दै लैजाने योजना बनाएको पनि संघले जनाएको छ। भलिबल नेपालको राष्ट्रिय खेल पनि हो। हाल नेपालमा क्रिकेट र फुटबलका खेलाडीले मात्र मासिक रूपमा पारिश्रमिक पाउने गर्दछन्।
नेपाली क्रिकेट टिमले भारत र पाकिस्तान जस्ता शक्तिशाली प्रतिद्वन्द्वीसँग उत्कृष्ट प्रदर्शन गरेको छ। क्रिकेटमा लामो इतिहास भएका र विश्वकप जितिसकेका उच्च व्यावसायिक टिमहरूसँग प्रतिस्पर्धामा उत्कृष्ट प्रदर्शन गरेको छ। क्रिकेटसँग सम्बन्धित पूर्वाधार निर्माणका साथै खेलाडीको क्षमता विकासमा लगानी बढाउन सके मात्र नेपाली क्रिकेटले थप व्यावसायिकता र प्रतिस्पर्धी क्षमता विकास गर्न सक्ने देखिएको छ। यसै सन्दर्भमा आजको जनबोलीमा हामीले सोधेका थियौँ, नेपालमा खेल क्षेत्र सुधार गर्नको लागि के गर्नु पर्ला? हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
नेपालमा राम्रो प्लेग्राउन्डहरू छैन हैन, इन्फ्रास्ट्रक्चरको कमी छ। त्यसमा चाहिँ गभर्मेन्टले अझ बजेटहरू थपिदिएर इन्फ्रास्ट्रक्चरमा या खेलाडीहरूलाई अझ ट्रेनिङहरू प्रोभाइड गरेर राम्रोसँग गर्न सक्यो भने चाहिँ अझ बेटर हुन्छ होला। एसिया कपमा जानु भनेकै नेपालको लागि एकदम ठुलो अपर्च्युनिटी पनि हो। हिजोकै म्याचमा पनि इन्डियासँग खेल्नु भनेको एकदमै ठुलो अपर्च्युनिटी हो क्या नेपालको लागि। अनि त्यसमा पनि त्यति राम्रो पर्फर्मेन्स गर्नु एकदमै राम्रो कुरा हो।
खेल सम्बन्धी शिक्षा बढी दिनु पर्यो होइन। खेलमा पनि ट्रिकहरू हुन्छ, गेममा कसरी जित्ने भन्ने तरिकाहरू हुन्छ होइन। हरेक कुराहरू चाहिँ त्यो सिक्नु पर्यो होइन। अब त्यो जिउले शरीरले मात्रै हुँदैन कि खेल खेल्नलाई त दिमागले, पहिला त दिमाग नै अरूभन्दा चाँडो दौडिने हुनु पर्यो नि। जस्तो हिजो देख्नुभयो तपाईँले, सन्दीप दौडेर गएको छ, तर उसको साथी चाहिँ किन दौडेर आएन नि? किन भन्दा उसलाई चाहिँ मेरो साथी यति छिटो दौडिन्छ, म पनि यति छिटो दौड्यौँ भनेको भए उसले के भन्दा त्यो ट्याकल गर्न सक्थ्यो नि। त्यस कारण के भन्दा दिमाग चाहिँ पहिलो हो, शिक्षा पहिलो हो।
मेन हाम्रो नेपालमा एउटा ग्राउन्डै छैन। नम्बर वानमा हामीले ग्राउन्ड बनाउनु पऱ्यो। खेलाडीहरूलाई एउटा प्रोत्साहन केही पनि छैन, खेलुन्जेल मात्रै हो, खेलेपछि केही पनि छैन, आएपछि ऊ छैन। मेन हाम्रो सरकार भने सरकारै खतम भएपछि के लाग्छ र कसको? सरकारले के गरिदिनु पऱ्यो, खेलाडीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनु पऱ्यो। नेपाल चिनाएकै खेलाडीले हो, मन्त्रीहरू त कति आए कति गए केही वास्ता छैन। अब उस मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई त्यत्रो स्वागत गरेर केही छैन। हेर्नु त्यहाँ पाकिस्तानमा कति स्वागत गरिरहेको छ खेलाडीलाई। नेपाललाई यस्तो चिनाउँदाखेरि, नेपाललाई त्यत्रो चिनाउँदाखेरि खेलाडीलाई के व्यवस्था भयो? केही पनि छैन कि, जिरो।
राज्यले एउटा प्रष्ट नीति बनाउनु पर्यो, त्यस पछाडि लगानी पनि गर्नु पर्यो र खेलाडीहरूलाई प्रोत्साहित गर्ने कार्यक्रमहरू पनि सञ्चालन गर्नु पर्यो, जसले गर्दा र मनोबल पनि उच्च हुन सकोस् अनि पर्याप्त अभ्यास पनि गर्ने वातावरण बनाउनु पर्यो। विभिन्न आयोजनाहरू गरेर विभिन्न खेलकुदका गतिविधिहरूलाई अझै व्यापक ढङ्गले सञ्चालन गर्दै, तर नयाँ खेलाडी उत्पादन गर्नको लागि तलैदेखि पनि, किनभने भविष्यमा नयाँ खेलाडीहरू पनि उत्तिकै उत्पादन गर्नुपर्ने जरुरी छ।
सरकारले यसमा धेरैभन्दा धेरै लगानी ल्याउनु पर्यो अनि एकदम राम्रो राम्रो प्रशिक्षकहरू पनि हुनु पर्यो। अब जस्तै फुटबल क्रिकेटहरूमा जस्तै अब हाम्रो यहाँकै घरेलु गेमहरूलाई पनि अलि प्रोत्साहन गर्नु पर्यो जुन चाहिँ हराएर गइरहेको छ। र सँगसँगै अब सानसानो यो गाउँहरूमा पनि विकट विकट दूरदराज ठाउँमा पनि एकाडेमीहरू खोल्नु पर्यो। अनि त्यहाँबाट चाहिँ अनि खेलाडीहरूलाई छानेर अनि राष्ट्रिय टिमहरूमा हाल्ने यस्तो पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई।
सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। मेयर बालेनको अभिव्यक्ति अराजक देखिएको कांग्रेस नेता कोइरालाको भनाई, छिमेकीसँग सन्तुलन कायम गरेर अघि बढ्नुपर्ने सभापति देउवाको धारणा। नेकपा यसद्वारा 12 बुँदे व्याख्यात्मक घोषणालाई एमसीसीको अङ्ग बनाउँदै कार्यान्वयन गर्नुपर्ने निष्कर्ष, पार्टीले 5 सदस्यीय एमसीसी अनुगमन समिति बनाउने निर्णय। देउवाले भावी सभापतिका लागि शशांकलाई अघि सार्ने संकेत पाएपछि इतर पक्षका नेताहरू एकै ठाउँमा, दुवै समूहमा नभएका नेताहरूलाई पनि आफ्नो पक्षमा पार्ने प्रयास। राजनीति र अपराधको सम्बन्धले आम मान्छेको राजनीतिप्रतिको भरोसा कमजोर बन्दै पदको दुरुपयोग गर्ने प्रवृत्ति बढेको विश्लेषण, सुशासनको प्रत्याभूति दिन सरकारलाई सुझाव। र मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराधको स्वरूप परिवर्तन हुँदै गएको सरकारवालाको भनाई, नेपाली राजदूतावासमा मानव बेचबिखन विरुद्ध एकाइ बनाउन माग। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।